हुन्छ, जय मसीह तपाईहरु सबैजनालाई। आजको दिनमा हामी एउटा महत्त्वपूर्ण प्रार्थना गर्नेछौँ र यो प्रार्थना चंगाई, छुटकारा र हाम्रा चोटहरू निको हुनको लागि हामी गर्नेछौँ। आउनुहोस् हामी यो प्रार्थनालाई गर्दछौँ। प्रभु येशू ख्रीष्ट, जो संसारका पापहरू उठाइ लानुहुने परमेश्वरको थुमा, हामी मान्दछौँ कि हाम्रा अतीतका सम्झनाहरूबाट हामीले आकार पाएका छौँ। हामी प्रार्थना गर्दछौँ कि हाम्रा अतीतका सम्झनाहरू निको पार्नुहोस्। हामीलाई थाहा छ कि हामी सधैँ आफ्नै चोट बोकेर बस्छौँ। हामी प्रार्थना गर्दछौँ कि तपाईँको प्रेमले हाम्रा चोटहरू निको पार्नुहोस्। हामी स्वीकार गर्छौँ कि हाम्रा आफ्नै पीडाका कारण हामीले अरूलाई पीडा दिएका छौँ। हामीले अरूलाई दिएका चोटहरूको लागि हामीलाई क्षमा गर्नुहोस्। हामी स्वीकार गर्छौँ कि हामी ती चिजहरूमा रहन्छौँ जसले हामीलाई अहिले पनि समात्छ। हामी प्रार्थना गर्दछौँ कि हामीलाई ती चिजहरूबाट स्वतन्त्र गर्नुहोस् जसले तपाईँको राज्यको सेवा गर्दैनन्। हामीलाई थाहा छ कि तपाईँको क्रुस हाम्रो पुनर्स्थापनको ठाउँ हो। हामी अहिले त्यहाँ आउन खोज्छौँ ताकि हामी पुनर्स्थापित हुन सकौँ। हामी तपाईँको सिंहासनको कोठामा ढकढकाउँछौँ र हाम्रो हृदयलाई तपाईँको प्रेमले भरिनलाई लिनुहोस्। हामी प्रार्थना गर्दछौँ कि तपाईँको क्षमा, चंगाई र प्रेमले हामीलाई कायल पार्नुहोस् ताकि हामी तपाईँको प्रेमबाट बाँच्न सकौँ र त्यो प्रेमलाई हाम्रो जीवनमा प्रतिबिम्बित गर्न सकौँ। प्रभु येशू ख्रीष्ट, जो संसारका पापहरू उठाइ लानुहुने परमेश्वरको थुमा, हामी तपाईँको उपस्थितिमा तपाईँको शक्ति र तपाईँको शान्तिको माग गर्दछौँ। परमेश्वरको महिमा र प्रशंसा होस् येशू प्रभु तपाईँको नाउँमा, आमेन। आउनुहोस् यस सँगसँगै हामी प्रभुले सिकाउनु भएको प्रार्थना पनि हामी गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।